बाबु नडराइकन माठो माठो आयो भने हुन्थ्यो भन्ने डराउँथ्यो र मसान घाटमा गएपछि मसानलाई यसो ढोकामा रोकिदिने हो नि।
जाने बेलामा सम्झिन, उहाँ पुग्दाखेरि सम्झियो।
किन भन्दाखेरि यसै त पन्ध्र नजिक नजिक पन्ध्र बासिन पर्ने थिएन, पन्ध्रको मेला मात्रै रहन्थ्यो। टाढा मसान घाटमा गएपछि त मसानलाई बुझाउनु पर्छ बाबु, मसान र दोक्सुसिनलाई बुझाउनु पर्छ। र एउटा मसान एउटा उम्रीलाई गएर लिएर आउने हो नि बाबु। त्यति साह्रै समुद्रमा पुग्ने के अरे
जहाँ भए जाँदा दिन्छन्, आउँदा दिँदैनन्।
त्यति टाढा त्यति दूर गरेर पुजारीहरूलाई त्यति डर लाग्छ, डर हुन्छ। नजिक नजिकबाट ल्याए भने हुन्थ्यो नि बाबु।
ल्याउनु ल्याइराखिदिएको हुन्थ्यो अरे त्यो बेन्चीले।
बाबु मसानै घाटमा मसान र दोब्बर
यो को हो? खै मलाई नमस्ते खै।
त्यति साह्रै टाढा जानुपर्नु बाबु। अघि बसेको व्रत भएपछि ठुल्ठुलो बासिन त्यही पनि राति सकेसम्म नै नजाने, कसै कसैको संसार फुलेको हुन्छ, त्यति बेला मसानले समाति हिँडाइ पनि गरेको हुन्छ, गाह्रो हुन्छ। मसानलाई बुझाएर मात्रै ल्याउनु पर्ने हुन्छ र टाढा जानु पर्नको बा त्यति साह्रै टाढा जानुपर्ने हो। सानो सानो पन्ध्र बा हुन्थ्यो, नभए पनि धारातिरबाट फर्कने हुन्थ्यो भने बाबु त्यति दुःख गर्थ्यौ र बाबु है, अँध्यारो लाग्ला बाबुलाई।
ल पछि धोएर खा है, उहाँ पानीले धुनु, पानीले धोएर खानु।
डर लाग्यो बाबु, डर नि लाग्यो, मय नि लाग्यो बाबु, साह्रै टाढा गयो र डर नि लाग्यो, माया नि लाग्यो, साह्रै टाढा जानु पर्ने
कति बजी जाने हो? 4 बजी।
अधर्म उनीहरूलाई थाहा छैन।
के गर्ने र दुःख कष्ट गरेर ल्याउँदाखेरि मैले आशिष दिनुपर्छ, मैले वरदानै दिनुपर्छ तिमीलाई। हल्दायौ निकै दुगरायौ, निकै डरायौ र डराएको नि होइन, डरायौ पनि, कोही त डराइनौ, कोही त डरायौ है भाइ, डरायौ र ल्याएर पनि हलुङ हलुङ राख्नुपर्ने हुन्छ नि। हलुङ राख्ला भन्दा त निकै निकै छिटो राख्नु पर्यो नि।
हो कि होइन तिमीले भन्नु पर्यो।
हे मेरो शिला पत्थरै सानो नि छैन, ठुलो नि छैन, त्यस्तै 2 किलोको होला नि, ठुलो हुने नि, त्यस्तै 2 किलो जतिको छ। तोक्यो भने 2 किलो पुग्छ है, घटा छैन।
ओ भेना।
र ल्यायौ, धन्यवाद छ, आशीर्वाद छ मेरो पुजारी, मेरो प्रिय नानी लालाबालाई सबैलाई मेरो आशीर्वाद। छ त्यस्तै एउटा दुईटा भन्यो मैले दुःख कष्ट गरेर ल्याउनेलाई मैले
केसीमा आएको बाल्टीमा पछि क्यानको क्यानको केसीमा
किन गल्ती गरिस् भनेर मैले सजाइदिनु नि मलाई पाप लाग्छ बाबु। हुन त कसैले त त्यसै सजाइ नै दिन्छ, त्यो होइन बाबु, हामीलाई ठुलो पाप लाग्छ। थियौ र पो तिमीहरू मेरो पुजारी बाबुहरू थियौ र पो दुःख कष्ट गरेर ल्याऊ, तर त्यति टाढा जानुपर्ने छैन। नजिक नजिकबाट ल्याए नि हुन्छ, पन्ध्रैबाट आफ्नो नेपाल धराबाट ल्याए नि हुन्छ नि बा। के गर्ने र समय आफ्नो ठाउँ स्थिति हेरेर हुन्छ। राम्रो गाउँघर हुन्थ्यो भने सानो सानो पन्ध्रबाट ल्याउन सजिलो हुन्थ्यो भरे।
कहाँ कहिले हिजो?
अब यहाँ त पन्ध्र छैन भनेर
सोमबार बार्छन् त, बार्छन्।
होइन, मङ्गलबार हुन्छ नि, फेरि काठमाडौँ पाएपछि मङ्गलबार होला भनेर हिजो तल आएको काठमाडौँमा। अहिले फेरि बेला भए जाने भए नभए
सकेसम्म भगवान् गर्नु सक्ने कालो ध्वजा र सेतो ध्वजा, सेतो ध्वजा
बस्नु परेन, मङ्गलबार हुन्छ।
यो शान्ति भइदेऊ, मैले मसानको ढोक्छु तिनीहरू भनेर भन्थ्यो। त्यति अर्थी दिएको हराएको सिकाएको यतै
दिनुपर्छ, दिनुपर्छ, अर्थ
जे पनि मेरो पूजाले सबैलाई
भनेको हुन्छ। भन्ने
नबोलेको हो कि
मणिकाण्डको काकेको पुगोस्, कहिले धोकामा हुनु नपरोस्, बेटी नलाओस् मेरा पुत्रहरूलाई, बाबुहरूलाई, सबै दुःख कष्ट गर्नेहरूलाई भन्दै मैले आशिकी दिनु बाबु, मलाई सघाइदिनु, मलाई ठुलो पाप लाग्छ। राख्यौ र डर डर लाग्दा नि हाँसी हाँसी भागिदिनु पर्छ मैले।
3:30 बजे।
कति भयो टाइम? खाना खाने हो उसो भए बाँकी
खाइयो कि बेलुका।
होइन, खाना खाने हुन्छ, खाना खाएर जाने फेरि बेलुका बाँकी
गरी रातमा मेरो
40,000को मोबाइल ई सेवाबाट पैसा निकाल्नु दिएर पनि फेरि फर्काइदियो।
लुकाइ राखे
अहिले मोबाइल फर्काएको छैन। मोबाइल चाहिँ अर्कोले
लुकाइ लुकाइ नरहेछ।
40,000को मोबाइल यहाँ त्यो पाएँ।
मेरो पापी पुत्र र धनु
अनि शनिबारको दिन हरायो।
नाकैको कङ्काल
तर 12 बजे ई सेवाबाट
कति समय कति सक्यो
मेरो मोबाइलबाट त्यहाँ
त्यसै
त्यही मोबाइलबाट
मेरोबाट मेरो मोबाइलबाट मुकेश भन्नेलाई पैसा हालिदियो, पैसा काट्यो।
घर पाके कति लुकी बस्नु,
त्यसले यहाँको नम्बर मोबाइल नम्बर यहाँ दिएको छ।
कति लुकी बस्नु, कति दुःख दिए मलाई, कति दुःख
मोबाइल नम्बर
अस्ति आउला
मेरो
त्यो
तिन होला।
बिमलालाई कति दुःख।
मोबाइल नम्बर यहाँ त्यो मुकेशलाई फोन गर्दाखेरि पैसा खातामा पठाइदियो।
अब त मैले पनि चिनी जानु पर्यो, देखिरहनु पर्यो, साह्रै हुन्न पो रहेछ सैर
आएको छैन। त्यसले हालिदिनु पैसा
हुन्न पो रहेछ भन्दै
त्यस्तो त्यहाँदेखि त्यो पैसा पाएको पैसा पाएको यहाँ
थाहा
मेरो धनु
यहाँ त्यो पैसा खातामा
गाउँ
कानतिर
लगभग पुलिसबाट नगरी मसँग
ल्याउ त मैले सोची साजी गरी
ए त्यो त गाउँको है, म गाउँको पूजा के हो,
अब म फेरि मोबाइल हराएको छ भनेर
धेरै गरिसक्यो मैले
गाउँको भर्खर आएको छिमेकी
मोबाइल फोन गरेको
पाएको बिगर्यो कि के भयो कि
त्यो मोबाइल
त्यो मोबाइल पाएको छैन, त्यो मोबाइल
छोडिजानु पर्यो भन्दै
त्यो नम्बर थाहा छैन।
खुकुरी पूजा गरिहाल्यो।
अनि हुन्छ कि
एकाउन्ट नदिएको फेरि गलत हो।
एकाउन्ट मोबाइल
मैले सोची साजी गर्दा
हिजो सवारी गएर पैसा पठाइदियो पनि
मेरो पापी पुत्र
त्यसले कहाँबाट पठाइदियो? तेरो खाताबाट, ब्याङ्क खाताबाट?
के हो घर आउले
थाहा छैन भन्छ, मेरो ई सेवामा
के को चाल मलाई लाउँछ नै भन्दै
चौतारी पठाइदियो।
छैन भान्सामा
म त लुकी मेरो धनुतिर
यो मान्छेलाई के त्यसले कहाँबाट पठायो?
त्यही
मलाई त निकै बाटी टाटी
ई सेवाबाट पठायो।
यतापट्टि खायो,
तेरै खाताबाट?
र
यतापट्टि त्यो
टाढा नि भयो।
खाताबाट
पहिला यतापट्टि जल्ने ठाउँमा त्यो मजाको गिजरहरूले चिनियाहरूले बनाएको
होइन
मोबाइल
थियो।
अँधेरीमा
उतापट्टिको
लुगेरीमा
त्यो मोबाइल पाउने मान्छे
आगोले खाइसक्यो, यतापट्टिको
परे हला
चौतारा
केही नि गरेको
र फेरि किराले
पठाइदिएको।
मोबाइल पाएको हो
काट्दैछ
यता
कि
होला,
डिलतिरको
पैसा मेरो मोबाइलबाट
त्यसैले ताला माला लाग्यो।
बिचराको चाहिँ केही नि भएन।
मैले हालिदिएको
यता यता
उतापट्टि त खायो
मेरो मोबाइल मसँग छैन, मैले हालिदिएको त्यो मुकेश भन्ने मान्छेले।
निरञ्जन र
त्यो मुकेश भन्नेले के गरेको त्यसको नाममा पठाइदियो भने त्यो नम्बर मैले
मेरो धनु तयारै पारे, ठिक तयारै पारे र लौ त आज त
त्यो मोबाइल नम्बर त्यो मान्छेको नाम
मोबाइल त्यहीँ छ होला
मौका देख्दै छाड्नु पर्यो, चिनी जानु पर्यो भनी मेरो बिमलालाई हे भनी गए।
थाहा मोबाइल नम्बर यहाँ छ। त्यसलाई फोन गर्दाखेरि कहाँ भन्दा वीरगन्ज भन्छ, कहिले फोन गर्यो। त्यसले पैसा उता पठाइदियो, तुरन्त फर्काइदियो हिजो। अब मोबाइल पाएको छैन।
कहाँको रहेछ त्यो मान्छे?
नभए क्षमा
कहाँ भन्छ यहाँ वीरगन्ज भन्छ, पुलिसले भन्यो, पुलिसले वीरगन्ज भन्छ, त्यो लेडिज ब्याङ्क आएको भन्छ।
अब यहाँ धनु दिनुपर्छ, धनु दिने भन्ने
त्यहाँदेखि पुलिसलाई मैले फोन गर्दाखेरि पिउमा पर्छु भन्ने भन्यो, बिएलबिएलबिएलबी
धनु।
तेरो मोबाइलको ब्याङ्क कनेक्सन छ
धनु
छैन छैन, झन्डै यहाँको
ई सेवामा?
त्यो 14,000।
फर्क्यो मैले भन्छ है।
एकचोटि त्यो डक्टरको घरमा नि धेरै पिउको बस्छ भन्छ कि हाम्रो पनि तरकारी लिएर आउँछ त्यहाँबाट के भन्दा त्यो डक्टरको घरमा के भन्छ केटाहरू त्यतिमा। अनि एकचोटि यहाँबाट यहाँनिर मोबाइल हराएको तिमीलाई खोज्छु भन्छ भनेर केराटिन दाइहरूले डक्टर त्यहीँ भेट्छ होला नि त्यो हेर्नु चिनिन्छ होला कि त्यही घर बस्ने डक्टरको नम्बर
को किन
अनि बस्छ क्या। तिन चारजनाको मेरोमा तरकारी लिएर आउँछ। कहाँ बस्छौ बाबु भन्दाखेरि त्यो डक्टरको घरमा बस्छ त्यहाँ ठुलो तलामा बस्छ।
ध्यान।
मैले
उम्, उम्, उम्,
त्यहीमा गएर त्यहाँदेखि आफूले पठाएर वेट मसिन रहेछ, त्यो वेट मसिन वेट नापिहाल्नु निकाल्यो, अनि पऱ्यो मैले आएर वेट नापेँ।
अँ,
त्यहाँदेखि उता डक्टरले मलाई के हो भनेको म त मलाई
अँ, अँ।
मैले हालेँ कि हालिनँ त्यो बेला हुन्छ अरे।
त्यो घरमा अनि होटल लडेको किचनहरूमा त पुरै पिउको मात्रै होइन, त्यही दुईजना गएको होला।
त्यो त्यो मैले खाता पिस लगाएको पिस लगाएर मैले 14,160 त्यो लगेर खरानी त्यहीँ निकालिदिएको त्यसलाई खरानी मात्रै निकाल्यो, फेरि खरानी पखाइदिइहाल्यो।
खाताको
हिजो पखाइदिएको।
थाहा लागिहाल्छ कि त्यो मोबाइल पनि त्यो इएमई नम्बर हुन्छ कि
होइन नि त्यो मोबाइल
हो, त्यो भयो भने त्यो ठ्याक्कै थाहा लागिहाल्छ।
हिजो
किन हाल्छु के अरे त्यहाँ
त्यही फोटो उसले हालिदिएको थियो एउटा उसले प्रकाशले चलाउँथ्यो कि प्रकाश भिडियो निकाल्थ्यो कि
हिमाला मेरो धनुतिर ल्याउ त।
हुर्किएमा त चाहिने पैसा के अरे 3-4 हजार।
ए
त्यहाँदेखि के छ लोनमा लगेछ, लोनमा राखिदिएछ।
हजुर।
युट्युब सुरु भयो?
भयो भयो।
हाई, दाईको च्यानललाई सब्सक्राइब गरिदिनु होला।
अँ।
युट्युबर ज्वाइँ, युट्युबर ज्वाइँ।
हेलो गाइस, कुल पूजामा आएको, अब घरतिर हिँडेको। Bye bye.